मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला। वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। मैले लगाएको या अथवा कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, 4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। त्योबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले। जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति। सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has is equal and opposite reaction, त्यो आफै हुन्छ। जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, तपाईँहरू सबै, हामीहरूलाई मात्रै विशेष अतिथि भन्ने यो कामै छैन, तपाईँहरू सबै विशेष अतिथि हो। किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। मान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो र सायद उहाँ बाहरैन हो कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई इन्फर्मेसन दिनुभयो। यो पोलिटिकल कार्यक्रम होइन, यो एउटा युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको मनमा जागर जगाउने, एउटा हौसला बढाउने कार्यक्रम हो, जहाँ एकछिन भए पनि आइदिनुपर्छ दाइ भन्नुभयो। मैले नाइ भन्नु सकिनँ, त्यसकारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतेको छैन, किनकि म रातभरि उतै बस्नुपर्ने थिएँ, तर नबसिकन रातभरि दुबई एकजना मेरो विमान चालकको, म जाचक पनि हो, एक्जामिनर, एक्जाम लिएर फर्केर फेरि उडाएर यहाँ अहिले आएको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरालाई विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने, हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। आवाजको कुरा मेरो मित्र भाइसँग त्यहाँ मैले गरेँ। यही आवाजको कारण यो देशमा विकास पनि भएको छ भने यही आवाजको कारण विकासको गतिलाई रोक्ने काम पनि भएको छ। आफूले बोल्दा के बोल्ने भन्ने कुरामा विशेष ध्यान चाहिँ छ। मेरो पनि सपना थियो सांसद भवनमा गएर मेरा एक दुईवटा शब्द राख्नु पाए हुन्थ्यो होला। 4.5 दशक भयो चलचित्र जगतमा प्रवेश गरेर काम गरेको, निरन्तर रूपमा आज पनि काम गरिरहेको छु। डान्स क्षेत्रमा 4 दशक भइसक्यो, यो सङ्गीतको क्षेत्रमा त 5 दशक भइसक्यो, खेलकुदमा पनि भइसक्यो 4 दशकभन्दा बढी। यत्रो समय दिँदा पनि त्योबाट पनि हामीहरूको परिचय, हामीहरूको चिनारी नभएको हो कि भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, मेरो भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्नु पाएँ क्या मैले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दिनँ, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ र? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा जहिले पनि, भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ।
बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरू पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति। सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has is equal and opposite reaction, त्यो आफै हुन्छ, हामीले गर्नै पर्दैन। प्रकृति नै छ हाम्रो लागि। म त प्रकृतिसँग सधैँ लड्ने मान्छे हो, त्यस कारण डर लाग्दैन। प्रकृतिभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। मैले लगाएको या अथवा कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन, तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जस्तै वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चैकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टेन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टेन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो क्याप्टेनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँ पनि नाम देखेँ, अति असल व्यक्तित्व। कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यो समय मलाई डर थियो 11 बजी कार्यक्रम भने 11 बजी आउँदा कार्यक्रम सुरु भइसकेको छ। So big round of applause for the कार्यक्रम सञ्चालकलाई। र त्यो भन्दा पनि म यही भन्न चाहिँ I don't too much time, धेरै समय पनि लिन चाहन्न। तपाईँहरू प्लिज, तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै यो र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ।